हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त इक्जाम्पलमा भन्दाखेरि form a quadratic equation whose roots are the squares to that of 3x square minus 5x minus 2 equals to 0। अब हामीलाई यहाँ के दिएको छ त भन्दाखेरि एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ 3x square minus 5x minus 2 equals to 0। यसको यदि रुट्सहरू अल्फा र बिटा हुन्छन् भने जुन हामीलाई क्वाड्रेटिक इक्वेसन बनाउनु छ त्यसको रुट्सहरू चाहिँ के हुन्छन् रे त अल्फा स्क्वायर र बिटा स्क्वायर हुन्छन् भनेको छ। किन भनेको छ त भन्दाखेरि यहाँ हेरौँ त whose roots are square to that of भनेको छ। यसको रुटसँग चाहिने इक्वेसनको रुट चाहिँ के छ त स्क्वायर छ अरे। अब यो क्वेसनलाई सल्भ गर्ने हामीसँग दुईटा तरिका हुन्छ। हामीले दुईटा तरिकाले यहाँ सल्भ गर्छौँ र दुईटा तरिकाले सल्भ गर्नु हाम्रो लागि किन जरुरी छ त भन्दाखेरि यसले हामीलाई के सिकाउँछ त भन्दाखेरि कस्तो तरिकाले कुनै एउटा क्वेसन हामीलाई दिएको छ भने त्यसमा अप्रोच हाम्रो कुन तरिकाले गर्ने त भनेर हामीले थाहा पाउनुपर्छ। भनेपछि यो क्वेसनमा हेरौँ त हामीसँग comparing 3x square minus 5x minus 2 equals to 0 with ax square plus bx plus c equals to 0। यसबाट हामीले a equals to के पायौँ त 3, b equals to -5 र c equals to -2 पायौँ। त्यसै गरी अब हामीलाई के थाहा छ त भन्दाखेरि x equals to minus b plus minus root under b square minus 4ac by 2a। अब यसमा हामीले सबै भ्यालु हाल्ने हो भने माइनस b भनेको 5 plus minus root under b square भनेको माइनस 5 को होल स्क्वायर भनेको 25 माइनस 4 इन्टु a भनेको 3 इन्टु c भनेको माइनस 2 होल अपन 2 इन्टु a भनेको 3 यति छ हामीसँग इक्वल्स टु 5 प्लस माइनस, हेरौँ त यो माइनस 2 को कारणले यो प्लस हुन्छ, 4 3 जा 12, 2 जा 24, 24 प्लस 25 भनेको रुट अन्डर के हुन्छ त हाम्रो 49 हुन्छ whole by 6 equals to 5 plus minus 7 upon 6 हुन्छ। एकचोटि हामीले प्लस ल्याउँ र अर्कोचोटि माइनस ल्याउँ भने हामीसँग के आउँछ त दुईटा रुट्स आउँछ। भनेपछि x equals to 5 plus 7 upon 6 र 5 माइनस 7 अपन 6 आउँछ। यसो गर्दाखेरि 7 प्लस 5 भनेको 12 हुन्छ, 12 डिभाइड बाई 6 भनेको 2 हुन्छ र यसो गर्दाखेरि के हुन्छ त 5 माइनस 7 भनेको माइनस 2 हुन्छ र माइनस 2 बाई 6 भनेको माइनस 1 बाई 3 हुन्छ। भनेपछि हामीसँग दुईटा रुट्सहरूमा एउटा 2 र अर्को के हुँदो रहेछ त माइनस 1 बाई 3 हुँदो रहेछ। अब यति भइसकेपछि यो त के भयो roots of given equation, which are roots of given equation. अब भनेपछि रुट्स अफ रिक्वायर्ड इक्वेसन भनेको के भयो त भन्दाखेरि 2 को स्क्वायर भनेको 4 र माइनस 1 बाई 3 को स्क्वायर भनेको 1 बाई 9 भयो। ल अब भनेपछि हेरौँ त हामीलाई के थाहा छ त फर्मुलेसन अफ क्वाड्रेटिक इक्वेसनबाट भन्दाखेरि from formulation of quadratic equation के छ त हामीसँग भन्दाखेरि required equation is x square minus sum of roots times x plus product of roots equals to के भयो त 0 भयो। अब सम अफ रुट्समा हेरौँ त हामीले 4 प्लस 1 बाई 9 राख्नुपर्छ र प्रडक्ट अफ रुटमा 4 इन्टु 1 बाई 9 राख्नुपर्छ। भनेपछि x square minus 4 plus 1 by 9 x plus 4 into 1 by 9 equals to के भयो त 0 भयो। अब भनेपछि यसबाट हेरौँ त एलसिएम लिँदाखेरि हामीसँग 9 आउँछ, 9x square minus 9 4 36 plus 1 37x plus 4 equals to 0। ल भनेपछि यो हाम्रो के भयो त एन्सर भयो। अब हामीले एक तरिकाले त यसरी गर्यौँ, अर्को तरिका हामीसँग के छ त भन्दाखेरि हेरौँ त we have 3x square minus 5x minus 2 equals to 0। हामीसँग यो गिभन क्वाड्रेटिक इक्वेसन छ। अब यसको let the roots be alpha and beta, हामीले रुट्सलाई चाहिँ अल्फा र बिटा भन्यौँ र त्यसको भ्यालु चाहिँ हामी झिक्दैनौँ। के चिज झिक्छौँ त भन्दाखेरि alpha into beta equals to के छ त? सी बाई ए हुन्छ। सी भनेको हामीसँग के छ त? -2/3 हुन्छ। त्यसै गरी alpha plus beta equals to के हुन्छ त? माइनस बी बाई ए हुन्छ। बी भनेको हामीसँग -5 छ, त्यही भएर माइनस बी भनेको के हुन्छ त? 5 मात्र हुन्छ, 5/3 हुन्छ। अब भनेपछि हामीसँग हेरौँ त, यो त के भयो? Sum and product of roots of given equation भयो। हामीलाई त के चाहिन्छ? Sum and product of roots of required equation चाहिन्छ। भनेपछि now let alpha square and beta square be the roots of required equation. हामीलाई चाहिने इक्वेसनको रुट्सलाई चाहिँ हामीले अल्फा स्क्वायर र बिटा स्क्वायर भनेर भन्यौँ। भनेपछि यसको पनि हामीलाई के चाहियो त? सम अफ रुट्स र प्रडक्ट अफ रुट्स चाहियो। किनकि सम अफ रुट्स र प्रडक्ट अफ रुट भएपछि त हामीले के बनाउन सक्छौँ? एउटा क्वाड्रेटिक इक्वेसन बनाउन सकिहाल्छौँ। भनेपछि हेरौँ त, अब यसको product of root equals to के हुन्छ त? अल्फा स्क्वायर बिटा स्क्वायर हुन्छ। अब यो भनेको त के हो? अल्फा बिटाको होल स्क्वायर हो। भनेपछि हामीसँग अल्फा बिटाको भ्यालु त छ -2/3, भनेपछि के भयो त? 4/9 भइहाल्यो। त्यसै गरी sum of roots equals to के भयो त? Alpha square plus beta square भयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि यो भनेको त alpha plus beta whole square minus 2 alpha beta हो। भनेपछि अल्फा प्लस बिटा भनेको हामीसँग कति छ त माथिबाट? 5/3 को होल स्क्वायर भयो minus 2 into alpha into beta भनेको हामीसँग कति छ त? -2/3 छ। अब भनेपछि यो भनेको कति भयो त? 25/9 प्लस 4/3 भयो। भनेपछि अब यसको एलसिएम कति हुने भयो त? 9 हुने भयो। भनेपछि 25 प्लस 4 3 जा 12 इक्वल्स टु 37/9 भयो। भनेपछि हामीसँग हेरौँ त, हामीले यत्तिकै सानो छोटो प्रोसेसमै के ल्यायौँ त भन्दाखेरि प्रडक्ट अफ रुट्सको भ्यालु 4/9 ल्यायौँ र सम अफ रुट्सको भ्यालु के ल्यायौँ त? 37/9 ल्यायौँ। जुन हामीले निकाल्नको लागि हामीलाई हेरौँ त यहाँनिरसम्म आउनु परेको थियो डिफ्रेन्ट डिफ्रेन्ट चिज गरेर। अब भनेपछि हेरौँ त, सम अफ रुट्सको भ्यालु यो निकालिसक्यो हामीले र प्रडक्ट अफ रुट्सको भ्यालु यो पनि निकालिसक्यो हामीले। भनेपछि अब त्यहाँदेखि फेरि रिक्वायर्ड इक्वेसन is यही भयो। भनेपछि हामीले योबाट के चिज सिक्यौँ त भन्दाखेरि कुन क्वेसन हामीलाई सोद्धाखेरि हामीले कसरी एप्रोच गर्छौँ त्यसमा हाम्रो सोलुसन फरक पर्न सक्छ, तर अल्टिमेट रिजल्ट त के भयो? सेम नै आयो। ल, यो सँगै हाम्रो यो क्वेसन यही सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै एक्जाम्पल गर्छौँ। See you in the next video.